छैन।
अहिले चाहिँ हाम्रो युनिभर्सिटी हामीलाई हाम्रो बिल्डिङबाट पनि तल बाहिर निक्लिन दिएको छैन है।
हाम्रो बिल्डिङ्सहरू काहीँ त लकडाउनमा छ भन्दा नि हुन्छ।
त्यही तलको मेन गेटहरू नै भइरहेको छ।
एउटा बिल्डिङबाट अर्को बिल्डिङ पनि जान बन्द गराइएको छ सबै ठाउँमा।
हजुर, तपाईलाई सम्पूर्ण मिडियाले कभर गरिराख्नु भएको छ। तपाईँ अहिले चीनको जुन के छ त्यहाँ चीनको अवस्था चाहिँ, तपाईँ चीनमै हुनुहुन्छ?
अहिले कस्तो भइरहेको छ भने हाम्रो साथीहरू सबैजना गइसक्नुभयो होइन, अरू कन्ट्रीको।
हजुर
अनि त्यसपछि हामी नेपालले हामीलाई इभ्याकुएट गर्छ, हामीलाई हेल्प गर्छ भनेर हामी कुरेको हप्ता 10 दिन भइसक्यो।
आफ्नो देशबाट देशले केही गर्छ, देशले बचाउन आउँछ भन्ने सबैको त्यही त आश हो नि, सबैको एउटै त माग हो नि। हामीलाई त्यसरी I don't know कि त
आफ्नो कोठाको झ्याल खोलेर बाहिर आकाशमा हे भगवान मलाई यहाँबाट बचाऊ भन्दै चित्कार गरिरहेको हुन्छ, तर उसको चित्कार कसैले सुनिरहेको हुँदैन। त्यस्तै किसिमले हाम्रो बालबच्चाहरू पनि ती होस्टेल
कि त्यहाँ। अनि अर्को सबभन्दा मेजर प्रब्लम भइरहेको भनेको उहाँहरूलाई मास्कको सर्टेज हो। अब यो कन्डिसनमा इमेजिन गर्नु न तपाईँ आफै, मास्क छैन भनेदेखि कस्तो हुन्छ होला कि? किन यो सबैले भनेको छ कि यो भाइरस सर्ने भनेको थुकबाट सर्छ र सिँगानहरूबाट, त्यस्तो ड्रपलेट्सबाट सर्छ भनेर भनिरहेको छ नि त, हावाबाट सर्छ त।
कुरा हुन्छ, ऊ आशा बसिया हुन्छ, त्यो आशा कहिले पनि पुरा गर्ने। त्यो सिचुएसन र अहिलेको सिचुएसनमा किन डिफ्रेन्स छ भने अहिले हाम्रो बच्चाहरू
अरू युनिभर्सिटीकोहरूलाई I don't know, खाना बाहिर लिन जाने, अलमोस्ट कन्सटेन्टली खाना बाहिर लिन जाने, लाइक भेजिटेबल्सहरू भयो, पानीहरू भयो।
सिचुएसन कस्तो छ, तपाईँहरू बाहिर जानु पाउनुहुन्छ कि हुँदैन भनेर होइन।
हजुर।
अब म यसको इक्जाम्पल तपाईँलाई कसरी दिन्छु भनेदेखि इमेजिन गर्नु नेपालमा कर्फ्यू हुँदाखेरि कस्तो भएको थियो त्यति बेला, हामी घरबाट बाहिर जानु पाएको थियो, पसलहरू खोलेको थियो, थिएन नि होइन।
अहिले देशमा पुरै कोरोना भाइरसले ज्वरो गाडिरहेको छ। विश्वभरि फैलिएको कोरोना भाइरस नेपालमा आएर नेपाली जनताको लागि झन् ठुलो घातक भयो। नेपाली जनता अर्थात् नेपाली नागरिक अर्थात् नेपालका एउटा शिक्षित वर्ग चीनमा छन्, उनी चीनको नाकाबाट नेपाल आउन सकेनन्। नेपाल सरकारबाट गुहारिरहेका छन् नेपाली नागरिकले, हाम्रा दाजुभाइ दिदीबहिनीहरू चीनबाट नेपाल फर्काउन सकेन नेपाल सरकारले भनेर गुनासो पोखिरहेका छन्। के हुँदैछ त, चीनका नागरिकको अवस्था के छ र नेपालमा उहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनी अर्थात् उहाँका अभिभावकहरू के भन्नुहुन्छ, यही विषयमा कुराकानी गर्नको लागि हाम्रो बिचमा अहिले चीनमा रहनुभएका विद्यार्थीका अभिभावक हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। तपाईँहरू दुइटैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हामी नामबाट सुरु गर्छौँ, हजुरको परिचयबाट सुरु गर्छौँ।
हजुर, मेरो नाम चाहिँ सोमिला कक्षपति हो।
हजुर
अनि मेरो चाहिँ बहिनी पढिरहेछ वुहानमा अहिले।
हजुर।
अनि वुहान युनिभर्सिटीमा जुन चाहिँ एपिसेन्टर भएको ठाउँ हो ऊ त्यहीँनिर पढिरहेछ होइन। सो उनीहरूलाई चाहिँ अहिले साँच्चै भन्नुपर्दा चाहिँ गाह्रो छ खासमा। जुन चाहिँ हामीहरू अब यहाँ सबैजनाले भनिरहेछ कि चाइनामा त छ नि, उहाँहरू कस्तो आनन्दले बसिराख्नु भएको छ, तर त्यस्तो सिचुएसन होइन। अनि अब के भन्नु कि तपाईँहरूलाई यो सिचुएसनको बारेमा, यति धेरै मिसकन्सेप्सन्सहरू छ नि यहाँ नेपालमा, यति धेरै मिसकन्सेप्सन्सहरू छ नि। सबैजनाले भन्नुहुन्छ कि चाइनामा बस्दाखेरि उहाँहरू सेफ हुनुहुन्छ भन्नुभएको छ होइन। अनि म एउटा प्रश्न के गर्न चाहन्छु भनेदेखि नि, भाइरसको बिचमा बसेर कोही मान्छे कसरी सेफ हुनसक्छ कि, कति दिनसम्म सेफ हुनसक्छ कि?
तपाईँले अहिले पछिल्लो समय त्यहाँ चीनमा रहेका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरिराख्नु भएको छ, के छ अवस्था?
हजुर, हामीले त गरि नै रहेछौँ होइन, अलमोस्ट डेली नै कुरा हुन्छ उहाँहरूसँग। अब अवस्थाको कुरा गर्दाखेरि अस्ति नैसम्म खाना थिएन, अहिले बल्ल अलिअलि खाना पाएँ अरे, तर पानीको चाहिँ कम्प्लिट सर्टेज भएको छ अहिले उहाँहरूसँग। किन म पनि चाइनामा पढेर आएको हो होइन। अब चाइनाको हामी धाराको पानी हामी खाँदैनौँ त्यहाँ, युजली त्यहाँ पानी ल्याइदिने एउटा मान्छे हुन्छ, दाइ हुन्छ होइन, अनि उहाँले हामीहरू सबैलाई त्यो जारको पानी ल्याइदिनु हुन्थ्यो। अनि अहिले त्यो पानी ल्याइदिने मान्छे छैन त्यहाँ होइन। सो उहाँहरू केही विकल्प नभएर धाराको पानी उमालेर खाइराख्नु भएको छ। किन धाराको पानी चाहिँ त्यस्तो सफा छैन कि त्यहाँको, किन युनिभर्सिटीको पानी भयो होइन, अनि त्यस्तो सफा छैन कि त्यहाँ। अनि अर्को सबभन्दा मेजर प्रब्लम भइरहेको भनेको उहाँहरूलाई मास्कको सर्टेज हो। अब यो कन्डिसनमा इमेजिन गर्नु न तपाईँ आफै, मास्क छैन भनेदेखि कस्तो हुन्छ होला कि? किन यो सबैले भनेको छ कि यो भाइरस सर्ने भनेको थुकबाट सर्छ र सिँगानहरूबाट, त्यस्तो ड्रपलेट्सबाट सर्छ भनेर भनिरहेको छ नि त, हावाबाट सर्छ त भनिरहेको छैन। अब त्यो ड्रपलेट्सबाट सर्छ भनिरहेको कुरामा उहाँहरूसँग मास्क भएन भनेदेखि उहाँहरू कति दिनसम्म चाहिँ not infected भएर बस्न सक्नुहुन्छ, कति दिनसम्म चाहिँ सङ्क्रमण नभइकन बस्न सक्नुहुन्छ होला? उहाँहरूलाई त दिनदिनै तरकारीहरू किन्न जानुपर्ने भइरहेछ, खानु त पर्यो नि होइन, त्यहाँ बसे पनि अब बिहान जानुपर्छ, दिउँसो जानुपर्छ, बेलुका जानुपर्छ, तरकारीहरू त किन्न गइराख्नु भएको छ नि त। अब एभ्री टाइम उहाँहरू जब तरकारी किन्न जानुहुन्छ नि, उहाँहरूलाई डर भइरहेको हुन्छ कि जो मान्छे भेट्नुहुन्छ नि उहाँले त्यसलाई काहीँ गरेर सङ्क्रमण भएको छ कि, त्यो सङ्क्रमण हामीलाई सर्छ कि। एभ्री मोमेन्ट उहाँहरू डराइ डराइ बाहिर जानुभएको छ कि।
त्यसै गरेर अर्को हामीसँग हुनुहुन्छ, उहाँ तपाईँलाई पनि स्वागत छ।
हजुर
धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो भगवती लाल कक्षपति हो,
हजुरको चाहिँ चिनमा को हुनुहुन्छ अरे?
मेरो छोरी उसको बहिनी हो, हामी दुवै
हजुर
ए तपाईँ एउटै
हो।
हजुर
हजुर, हाम्रो फ्यामिली
बुवा छोरी।
हजुर
अनि त्यहाँ पछिल्लो समय जस्तो फोन भइरहेछ तपाईँको छोरीसँग,
कन्ट्याक्ट भइरहेको छ,
अनि के भनिराख्नु भएको छ?
सम्पर्क भइरहेको छ। म तपाईँलाई यसमा अलिकति कुरा घुमाउँछु है, घुमाएर भन्छु है। घाँटीमा के छ भन्दा सबभन्दा पहिला के भने हाम्रो बच्चाहरू जुन स्थितिमा त्यहाँ बसिरहेछ नि त्यो विकराल छ। त्यसको इक्जाम्पल मैले कसरी दिन्छु भने कुनै एकजना निर्दोष बन्दी जेलमा जब बस्छ, उसले कुनै गुनाह नगरिकन, कुनै अपराध नगरिकन बस्छ भने त्यो व्यक्तिलाई कति पीडा हुन्छ भन्ने कुरा त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। र त्यो व्यक्ति हरेक रात आफ्नो कोठाको झ्याल खोलेर बाहिर आकाशमा हे भगवान् मलाई यहाँबाट बचाऊ भन्दै चित्कार गरिरहेको हुन्छ, तर उसको चित्कार कसैले सुनिरहेको हुँदैन। त्यस्तै किसिमले हाम्रो बालबच्चाहरू पनि ती होस्टेलका कोठाहरूमा बाहिरबाट लकअप गरेर निस्सासिएर बसेको जस्तो हामीलाई फिलिङ हुन्छ, फिल भइरहेको पनि छ। हामीसँग संवाद गर्ने भनेको जस्ट त्यहाँको विच्याट मात्रै हो, अन्य कुनै पनि माध्यम छैन। ती बच्चाहरूको जब हामी कुरा सुन्छौँ उनीहरूलाई भन्दा बढी पीडा हामीलाई हुन्छ। तैपनि हाम्रो बच्चाहरूले हामीलाई ढाडस दिन्छ, ड्याडी तपाईँ चिन्ता नगर्नुहोस्, हामी ठिक छौँ, ठिक छौँ। त्यो भने कति दिनसम्म पर्ने? अब उनीहरूको कुरा सुन्दाखेरि दिन प्रतिदिन खानेपानी खानेकुराहरूको सर्टेज भइरहेको छ होइन। गभर्मेन्ट सरकारलाई पनि त, त्यहाँको चाइना सरकारलाई पनि त ती फुलफिल गर्न गाह्रो भइरहेको हुन्छ। चाइना सरकार स्वयं आफ्नै करोडौँ जनता
अहिले पछिल्लो समय चाहिँ खाना पाइरहेछन्।
धेरै कम मात्रामा दिएको छ, फर्मालिटी पुरा गरेको छ, तर जति चाहिने हो तिनीहरूलाई त्यो पर्याप्त भएको छैन। उनीहरूले इभेन पानी पनि एक जार पायो भने एक हप्तालाई पुऱ्याउनु पर्ने स्थितिमा छ, जबकि एउटा नर्मल ह्युमन बिइङलाई एक दिनमा पानी 4-5 लिटर खानुपर्छ। तपाईँ कल्पना गर्नुहोस्, एउटा जार भनेको त 19 लिटर हो। 19 लिटर कोठामा दुईजना बसेछन् भने त्यो पानीले कति दिन पुग्छ होला त? यो सबै हामीले सोच्नुपर्ने कुरा हो नि।
अनि तपाईँले चाहिँ पछिल्लो समय नेपाल सरकारसँग कस्तो खालको वार्ता गर्नुभयो या नेपाल सरकारसँग हाम्रो जुन बहिनीलाई फिर्ता गरिदिनुहोस् भनेर जानुभयो?
हजुर, हामीहरू चाहिँ धेरै ठाउँमा गइसक्यौँ अहिलेसम्म होइन।
पछिल्लो समय ठ्याक्कै कुन नेतालाई भेट्नुभयो तपाईँले?
अहिले रिसेन्टली भन्नुपर्दा चाहिँ आज हामीहरू कहाँ गएको थियौँ?
हामीले नेतालाई भन्दा पनि जब गएको बिहिबार प्रधानमन्त्रीज्यूबाट वुहानमा रहेका नेपालीलाई तुरुन्तै विदेश ल्याउनु भनेर आदेश गर्नुभयो।
अँ अँ
त्यो आदेश भनेको हाम्रो के अरे गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय, ती तिनवटाको समन्वय गरेर छिटो ल्याउनु भनेर जब हामीले मिडियामा पायौँ, पत्रिकामा पायौँ नि, त्यसपछि हामी जाने भनेको ती ठाउँमै हो। हामी गएको शुक्रबार स्वास्थ्य मन्त्रालय गयौँ, तर मन्त्रीज्यू भेट हुनु भएन,
बुधबार भेट्नु भयो।
भेटिनु भएन।
प्रवक्ताजी भेट्नुभयो, उहाँसँग पनि केही कुरा राखेँ।
उहाँ प्रवक्ताज्यूले के भन्नुभयो तपाईँलाई?
उहाँले छिटोभन्दा छिटो हामी ल्याउने कोसिस गर्छु भनेर भन्नुभएको छ, आश्वासन दिनुभएको छ। तर त्यति आश्वासनले हामीलाई पुग्ला जस्तो लागेन। आश्वासन जसले पनि दिन्छ, कसैले कसैले के गर्नु छ भने पक्न म तँलाई गर्छु भन्ने कुरा हुन्छ, ऊ आशा बसिया हुन्छ, त्यो आशा कहिले पनि पुरा गर्ने।
विश्वास लागिरहेको छैन।
त्यो सिचुएसन र अहिलेको सिचुएसनमा किन डिफ्रेन्स छ भने अहिले हाम्रो बच्चाहरू भुमरीमा बसिरहेको छन्, गोलो आगोको गोलो जस्तो भुमरीमा, त्यो पनि जीवाणुको बिचमा बसिरहेको छ। अहिले इमर्जेन्सी उद्धार गर्नुपर्ने ठाउँमा उहाँहरू आलटाल गरेको जस्तो हामीलाई भान भएको छ। अब उहाँहरूको प्रिपरेसन कस्तो छ त्यो हामीलाई जानकारी छैन। हामी सरकारलाई के भन्छौँ भने तपाईँले गरेको हरेक प्रिपरेसनमा हामीलाई पनि हातेमालो गराउनुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ भन्ने कुरा गरेछौँ। तर उहाँहरू हामी गर्दैछौँ, हामी गर्दैछौँ भन्नुहुन्छ। आशा गरौँ, त्योभन्दा अर्को केही विकल्प छैन।
जस्तै नेपाल सरकारले ल्याउँछु भन्ने तर नल्याउने, यसमा चाहिँ तपाईँ नेपाल सरकारको के दोष देख्नुहुन्छ?
हजुर। अँ यसमा भन्नुपर्दाखेरि चाहिँ होइन, सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भनेदेखि नि, यो कोरोना भाइरस स्टार्ट भएको भनेको डिसेम्बर एन्डबाट होइन।
ठ्याक्कै किन होला?
डिसेम्बर एन्डबाट स्टार्ट भएर डिसेम्बर 23 मा लकडाउन भयो भन्नुभयो। अब जब उहाँहरूले लकडाउन भयो भने हाम्रो सरकार त प्रिपेयर त हुनुपर्छ नि। चाइना भनेको त हाम्रो नजिकैको देश हो, हो कि होइन?
नजिकैको देशबाट नेपालमा आउन सक्ने चान्सेस त लाइक it's almost 80%को भइसक्यो नि त। अनि नेपाल सरकारले किन प्रिपेयर गरिराख्नु भएको छैन त? सबभन्दा मेन नेपाल सरकारबाट हामीहरूलाई गुनासो भनेको चाहिँ उहाँहरूले प्रिपरेसनको कुरामा किन केही लाइक इनिसिएटिभ देखाइराख्नु भएको छैन? ल्याउँछु त भनिराख्नु भएको छ, तर ल्याउँछु भनेर प्रिपरेसन चाहिँ के गर्नुभयो कि उहाँहरूले अहिलेसम्म? ठाउँ सेलेक्ट गर्नुभएको छ 3 हप्तादेखि, 3 हप्तादेखि अहिलेसम्म ठाउँ कुनै पनि फिक्स भएको छैन। अब ठाउँ मात्रै होइन, इभ्याकुएसन गर्नु भनेको सजिलो प्रोसेस होइन, त्यो हामीले पनि बुझेको छौँ, नबुझेको होइन। तर इभ्याकुएसन उहाँहरूले इनिसिएटिभ त लिनु पऱ्यो नि कुनै। उहाँहरूले भन्नुभयो कि हामी ठाउँमै अड्किराख्नु भएको छ कि उहाँहरू अझ पनि। त्योभन्दा बाहेक जुन चाहिँ अब प्लेन पठाउनु पर्ने छ सबै तिनीहरूलाई लाइक जो जानुहुन्छ नि डक्टर्सहरू, उहाँहरूको लागि लुगाहरू चाहिँ त्यो सबै अर्डर गर्नुभएको छ त अहिलेसम्म? हामीहरूको क्वेसन चाहिँ त्यो हो कि उहाँहरूलाई त्यो जति पनि इक्विपमेन्ट्सहरू चाहिन्छ उहाँहरूले अर्डर गर्नुभयो त अहिलेसम्म? It's already been 3 weeks होइन, अझसम्म पनि उहाँहरू ठाउँमै अड्किरहनु भएको छ। हाम्रो गुनासो चाहिँ त्यही हो, किन ठाउँमा मात्रै।
अब नेपाल सरकारलाई तपाईँ के भन्नुहुन्छ?
नेपाल सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँहरूले आज डेट दिनुभयो कि 3 गतेसम्म लिएर आइदिन्छु भनेर, हामीहरूले उहाँहरूलाई त्यो पनि मिडिया मार्फत मात्रै आएको,
त्यो पनि अफिसियल समाचार हो, मिडिया मार्फत मात्रै हो, होइन कुनै विज्ञप्ति बिना विज्ञप्ति आएको छैन, छिटोभन्दा छिटो मात्रै प्रश्न छ।
अहिले हामीले उहाँहरूसँग फोन गरेर सम्पर्क लिन सक्छौँ?
उहाँहरूसँग फोनै उठाउनुलाई कसरी चलाउनु?
उहाँ फोनै उठाउनुहुन्न त कसरी सम्पर्क लिने हामीले?
जस्तै चिनमा रहेको जुन त हजुरको बहिनी,
हजुर हजुर,
सकिन्छ
उहाँसँग सम्पर्क गर्न सक्छौँ?
सकिन्छ सकिन्छ।
सकिन्छ सकिन्छ।
एकचोटि प्रयास गरौँ त।
ए हुन्छ, देरीको फोन गर्ने मेरो ऊ छैन। भिडियो काट्नुभयो काट्नुभयो, खोइ किन होला?
काट्यो काट्यो, त्यहाँ के भन्छ
कति बज्यो अहिले उता?
अब अहिलेको सिचुएसन के छ भने बच्चाहरूलाई चाइना गभर्मेन्टले आफ्नो के अरे जनतालाई समेत मध्यनजर गरेर होइन हाम्रो बालबच्चालाई पनि केही दिइरहेको छ कि उनीहरूले। हेलो सलिमा,
रात दिइरहेछ।
हजुर,
हामी अनलाइनमा छौँ कि? हेलो, यहाँ अनलाइन खबरमा छौँ कि हामीहरू है, पत्रकार सबै हुनुहुन्छ, सुन्छौ?
हेलो जेरी। हजुर।
सुन्छौ?
कहाँ प्रब्लम?
सलिमा हो र?
सलिना
सलिमा, हेलो।
हजुर।
त्यहाँको प्रेजेन्ट कन्डिसन कस्तो छ म यहाँ एकचोटि सुनाउ न ल, यहाँ हेर त ल।
ए सलिमाजी, हजुर नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा।
ए हेलो, हजुर नमस्ते नमस्ते।
तपाईँ अहिले तपाईँलाई सम्पूर्ण मिडियाले कभर गरिराख्नु भएको छ। तपाईँ अहिले चिनको जुन के छ त्यहाँ चिनको अवस्था चाहिँ, तपाईँ चिनमै हुनुहुन्छ?
हेलो।
हजुर हजुर, हजुरको अवस्था के छ त्यहाँ चिनमा, के भइरहेछ अहिले?
माइक होइन
अहिलेको कुरा गर्दाखेरि अब लामो टाइमसम्म होला। यो मेरो साथी हो है। चिनमा अहिले लकडाउन अझ अलि लामो टाइम होला कि जस्तो कुरा भइरहेछ होइन।
हजुर
अनि यहाँ चाहिँ सबैलाई अब बिस्तारै गाह्रो हुन थालिसक्यो, किनभने अब धेरैजनाको खाने कुराहरू सबै सिद्धिन थालिसक्यो, अब धेरैजनाले त खानै नपाइसक्यो।
हजुर
अब यताको
अहिलेको हाम्रो सबसे प्रेजेन्ट कसो भने सर्कमस्टान्सेस अहिले कस्तो भइरहेको छ भने हाम्रो साथीहरू सबैजना गइसक्नुभयो होइन अरू कन्ट्रीको।
हजुर।
अनि त्यसपछि हामी नेपालले हामीलाई इभ्याकुएट गर्छ, हामीलाई हेल्प गर्छ भनेर हामी कुरेको हप्ता 10 दिन भइसक्यो। अनि त्यसमा हामीले I don't know गभर्मेन्टले हामीलाई सपोर्ट गर्छ भनेर आश गरिरहेको बेलामा त्यहाँको पब्लिकबाटै हाम्रो लागि विरोध आइरहेको
अहिले चाहिँ तपाईँले के गरेर खाइराख्नु भएको छ? कसरी आफैले किनेर खानु भएको छ कि नेपाल त्यहाँको चिन सरकारले खुवाइरहेको छ कि के छ?
हजुर।
हुनुहुन्छ त्यहाँको पछिल्लो अपडेट चाहिँ के छ?
ए हुन्छ हुन्छ हुन्छ।
के गरेर बसिराख्नु भएको छ? चिन सरकारले तपाईँले खाने बस्ने व्यवस्था गरेको छ कि आफैले व्यवस्था गरिराख्नु भएको छ?
अब बस्ने चाहिँ हामीहरू अहिले होस्टेलमै छौँ है।
हजुर
खानेको कुरा भनेदेखि हामीसँग खाना अब अलिअलि त छ, तर
यसो भएको छ, यसो छ, हामी एक ठाउँमा मात्र बसिरहेको होइन नि त, हामी हुबे प्रान्त भनेको यति ठुलो छ होइन।
हजुर।
अनि त्यसपछि अहिले रिसेन्टलीको लागि हामीले आफ्नो युनिभर्सिटीबाट चाहिँ पायौँ, तर हिजो भर्खर पनि एउटा अर्को युनिभर्सिटीको हाम्रो यता सबैसँग अरू युनिभर्सिटीकोहरूसँग पनि कन्ट्याक्ट छ। अनि हिजो मात्र एकजना दाइले कल गरेर भन्दै हुनुहुन्थ्यो, छ बहिनी तिमीहरूसँग खाने, हामीसँग त खाना सकिसक्यो, तिमीहरू कसरी बसिरहेछौ भनेर
अनि त्यस्तो दर्दनाक छ अब।
हजुर
भन्दै थियो। सो हामीहरू सबैको सिचुएसन सेम छैन। यहाँ मान्छेहरू अरू युनिभर्सिटीकोहरूलाई I don't know, खाना बाहिर लिन जाने, अलमोस्ट कन्सटेन्टली खाना बाहिर लिन जाने, लाइक भेजिटेबल्सहरू भयो, पानीहरू भयो, बाहिर लिन जानुपर्ने भइरहेको छ। कुनै युनिभर्सिटीले थोरै प्रोभाइड गर्नु सकेको छ, युनिभर्सिटीहरूलाई पनि गाह्रो छ।
हजुर। त्यसो भने तपाईँ अहिले नेपालका जतिजना हुनुहुन्छ नि, तपाईँहरू सम्पर्कमा बसिराख्नु भएको छ, एकअर्कामा सम्पर्क गरिराख्नु भएको छ?
हामीलाई अलिअलि हेल्प गर्न युनिभर्सिटी। हजुर, हाम्रो एउटा ग्रुप छ, हाम्रो सबैको एउटा विच्याट ग्रुप छ, हामी यहाँ हुपेमा भएकोहरूको एउटा ग्रुप छ। अनि त्यसमा आफू सबैजनाले आफ्नो दुःख पोख्नुहुन्छ, आफूलाई भएको प्रब्लम्सहरू पोख्नुहुन्छ। त्यहाँ हाम्रो एम्बेसी पनि छन्, एम्बेसीका मेम्बर्स छन्।
हजुर।
अनि टाइम टाइममा चाहिँ एम्बेसीले हामीलाई अझै धैर्यतापूर्वक बस्नु भन्नुहुन्छ।
पछिल्लो समय ठ्याक्कै कहिले चाहिँ एमएससीले धैर्यतापूर्वक बस्नुहोस् भनेर जुन तपाईँलाई एउटा सहानुभूति दियो नि, कहिले दियो पछिल्लो समय?
त्यसरी नै हामीलाई लिएर आएको छ त। हिजो बिहान, अस्ति,
हजुर
अहिले त हामीलाई अब अस्तिसम्म 2 दिन 2 दिन भनेर छोड्थेँ, अहिले आएर हामीलाई आज आएर त अब एक हप्ता भनिसक्यो। एक हप्तासम्म त्यसो एक हप्ता भनेपछि अब हामीले एक हप्तासम्म त काइन्ड अफ बोल्न नपाउने सिचुएसन बनाइदियो नि त, होइन?
हजुर।
शुक्रबारसम्मको डेट तोकिदिएपछि अब शुक्रबारसम्म बोल्न नपाउने भयो।
तपाईँको चाहिँ त्यहाँका जतिजना साथीहरू हुनुहुन्छ नि तपाईँहरूका उहाँहरूको नेपाल सरकारप्रतिको धारणा के छ?
हजुर, सबैले आफ्नो देशबाट देशले केही गर्छ, देशले बचाउन आउँछ भन्ने सबैको त्यही त आश हो नि, सबैको एउटै त माग हो नि। हामीलाई त्यसरी I don't know, कि त पहिले नै हामीलाई आश देखाउनु हुन्न थियो, अहिले आएर हामीलाई लग्छु भनेपछि त हामी त एकदम आशावाद भएर बसिरहेको छौँ नि त यता। त्यही दिन प्रतिदिन त्यत्रो मान्छेहरूलाई इन्फेक्सन लागिरहेको छ, दिन प्रतिदिन त्यत्रो मान्छेहरूको डेथ भइरहेको छ।
जस्तै तपाईँहरूले बाहिर निस्किएर बाहिर घुम्न पाउनु भएको छ या बाहिर कस्तो छ, त्यस्तो वातावरण छ कि छैन?
यस्तो कन्डिसनमा त हामी त यहाँ
बाहिर हिँड्न, बस्न, खान बाहिर छैन?
हामी कोठाबाट पनि बाहिर निस्केका छैनौँ।
अहिले चाहिँ हाम्रो युनिभर्सिटीले हामीलाई हाम्रो बिल्डिङबाट पनि तल बाहिर निक्लिन दिएको छैन है।
हाम्रो बिल्डिङ्सहरू काइन्ड अफ लकडाउनमा छ भन्दा नि हुन्छ।
त्यही तलको मेन गेटहरू नै खोलिरहेको छ।
एउटा बिल्डिङबाट अर्को बिल्डिङ पनि जान बन्द गराइएको छ।
हजुर।
सबै ठाउँमा यस्तै हो।
हस्, तपाईँहरूको समस्या समाधान गर्नको निम्ति नेपाल सरकारलाई घचघच्याउने काम हामी गरिरहनेछौँ।
लाइक हाम्रो त लकडाउन भइरहेको छ।
तपाईँको समस्या चाँडो सफलताको शिखरमा पुग्नेछ र तपाईँहरू नेपाल पुग्न आउन सक्नुहुनेछ। हामी त्यसको लागि दिनरात खटिनेछौँ। तपाईँले हामीलाई यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much दाई।
हजुर, thank you हाम्रो कुरा सुनिदिएकोमा दाइ।
त्यही हजुरहरूले नै हो हामीलाई के अरे सरकारलाई आवाज पुर्याउन मद्दत गर्ने। एकदम एकदम धन्यवाद छ दाई तपाईँहरू सबैलाई नै।
ल हस्, धन्यवाद। त्यसै गरेर हामीले भर्खरै चीनमा रहेका नेपाली विद्यार्थीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँहरूका अभिभावकसँग, दिदी बुवासँग पनि कुराकानी गऱ्यौँ।
ओके भैया,
यो नेपाल सरकारले सुनिरहेकै र जानिरहेकै विषय हो। यो समस्या चाँडो समाधान होस्। उहाँका अभिभावकहरू पनि तडपिराख्नु भएको छ भने नेपाललाई केही विकसित गर्नुपर्छ, नेपाललाई शिक्षित बनाउनुपर्छ, देश विकास र समृद्धितिर लिनुपर्छ भनेर विदेशमा गएर पनि पढ्न गएका नेपाली नागरिक अहिले पीडामा छन्। यो समस्या समाधान गरोस्, हामी यो भन्न चाहन्छौँ। तपाईँहरूले पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
धन्यवाद।
म यसमा एउटा कुरा एड गर्न चाहन्छु, हजुरहरूको पर्मिसन छ भनेदेखि।
हुन्छ हुन्छ,
तपाईँले अघि भर्खरै बच्चालाई सोध्नुभयो कि उताको सिचुएसन कस्तो छ, तपाईँहरू बाहिर जानु पाउनुहुन्छ कि हुँदैन भनेर, होइन?
हजुर।
अब म यसको इक्जाम्पल तपाईँलाई कसरी दिन्छु भनेदेखि, इमेजिन गर्नु नेपालमा कर्फ्यू हुँदाखेरि कस्तो भएको थियो त्यति बेला, हामी घरबाट बाहिर जानु पाएको थियो, पसलहरू खोलेको थियो, थिएन नि, होइन? उता यस्तै छ र योभन्दा पनि डरलाग्दो छ कि, किनभनेदेखि लकडाउन भनेको इन्फेक्सन फैलिन्छ भन्ने गभर्मेन्टलाई डर छ, उहाँहरूले कसैलाई पनि बाहिर जान दिनुभएको छैन, त्यहाँको बाटो भनेको खाली छ कि। It is like हामीहरू के भन्छ घोस्ट टाउन भन्ने चाहिँ भूतको त्यो सिटी भन्ने सहर भन्ने जस्तो छ कि त्यहाँ अहिले कोही पनि बाहिर हिँड्दैन।
total close सहर।
अनि त्यहाँ जति पनि नेपालीहरू बसिराख्नु भएको छ नि, उहाँहरू हस्पिटलभन्दा 200 मिटरको डिस्टेन्समा बसिराख्नु भएको छ कि। अब उहाँहरूलाई मेन्टल एङ्जाइटी कति हुन्छ भन्ने आफै बुझ्नुपर्ने कुरा हो कि त्यो। मेरो बहिनीले अस्ति के भनेर ल्यायो भनेदेखि, मैले एम्बुलेन्सको साउन्ड सुन्यो भने मलाई डर लाग्छ भनेर ल्यायो कि। यति एम्बुलेन्सको साउन्ड, किन उनीहरू त हस्पिटल नजिक छ, उनीहरूलाई त थाहा छ नि त एम्बुलेन्स कति आइरहेछ भन्ने हस्पिटलमा। अनि उनीहरूलाई मेन्टल ट्रमा कति भइरहेछ। हामीहरू यहाँ आफैलाई होइन एउटा कोठामा 17 दिनदेखि बन्द गरेर राखौँ न, खाना पाउँछ पाउँदैन सोचेर एकचोटि हामी कोठामा बन्द भएर बसौँ न, हामीलाई कस्तो हुन्छ होला कि त्यति बेला हामी सोच्न सक्छौँ नि त्यो कुरा त। अनि यो कुरा चाहिँ हाम्रो सरकारले पनि सोचिदिनु पर्यो कि हाम्रो सरकारसँग केही गुनासो भनेर छैन, किनभने हामीलाई थाहा छ कि हाम्रो सरकारले गर्न सक्छ। क्वारेन्टाइनमा राख्नु र इभ्याकुएट गर्नु भनेको ठुलो कुरा हुँदै होइन कि खासमा। तर यहाँ कहाँनिर के कुरा मिलिरहेको छैन हामीहरू कसैले पनि बुझ्न सकेको छैनौँ। यो एकदम सिम्पल र सक्ने कुरालाई पनि सरकारले किन 2 हप्ता 3 हप्ता गर्दै लम्बाइराख्नुपर्छ कि? अब हामीहरू चाहिँ त्यही भन्न चाहन्छौँ कि हामीहरू 3 गतेसम्म चाहिँ हामी कुर्न सक्दैनौँ, सक्दो छिट्टै लिएर आइदिनु, किनभने चाइनाले उहाँहरूलाई भनेछ 72 आवर्स अगाडिसम्म लिएर इन्फर्मेसन दिनुपर्छ। हामीहरू पनि त्यही भन्छौँ, 3 दिन 4 दिनभित्र हाम्रो बच्चाहरू यहाँ लिएर आइदिनुहोस्। हामी त्यो 6-3 तारिकसम्म चाहिँ हामी वेट गर्न सक्दैनौँ अब यहाँ।
हस् हस्, समयको लागि धन्यवाद।
हस् त, धन्यवाद।
यो तपाईँहरूको समस्या मात्रै होइन, समग्र नेपालीको समस्या हो।
समग्र नेपालीको समस्या।
यो समस्यालाई बुझेर नेपाल सरकारले छिटो हल गरोस्, हाम्रो पनि यही छ भनाइ। समय दिनुभयो त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर धन्यवाद, तपाईँहरूलाई धन्यवाद
धन्यवाद।
धन्यवाद, thank
छ।
ओके, ल तपाईँहरू।